तपाईँहरू यति बेला रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा र दिनेश रेग्मीसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आज डबलीको बसाइ हो। डबलीको बसाइमा हामी जुनसुकै बार, जुनसुकै समय, जुनसुकै व्यक्ति र जुनसुकै कार्यक्रम प्रस्तुताको बिचमा रहेर हामी कार्यक्रम डबली सञ्चालन गर्दै आएका छौँ। तपाईँ यो कार्यक्रम डबली बाँकेबाट सञ्चालित भएको अथवा कोहलपुरबाट प्रसारण भइरहेको रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट नियमित रूपमा सुन्दै आउनुभएको छ। एकजना त्यस्ता होनहार व्यक्तित्व जो निकै लामो समयदेखि नेपाली साहित्य अथवा गजलका क्षेत्रमा, कविताको क्षेत्रमा कलम चलाउँदै आउनुभएको छ। विशेष त उहाँ पत्रकार पनि हो। निकै लामो समय रेडियो चङ्खेलीको स्टेसन म्यानेजरका रूपमा कालीकोटमा रहनुभयो। उहाँसँगको मेरो दोस्ती, मेरो चिनजान, मेरो परिचय धेरै लामो, धेरै अगाडिको हो। तपाईँ रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा आज डबलीको बसाइमा पुष्पराज आचार्य पीडितलाई सुन्दै हुनुहुन्छ। पुष्पजीलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम डबलीमा।
धन्यवाद कपिलजी, रेडियो कोहलपुर र यो कार्यक्रम डबलीको युनिटलाई चाहिँ म धन्यवाद दिन चाहन्छु।
तपाईँ कालीकोटको मान्छे, विशुद्ध अझ अर्ग्यानिक भने मैले, किनकि त्यहाँदेखि जडीबुटीहरूको हावा यहाँसम्म अथवा कोहलपुरसम्म आइपुग्छ कि भन्ने हामीलाई त्यो लोभ लाग्दछ। यो तपाईँ कालीकोट बसाइ अहिले केही समय सुर्खेत पनि छ, बाँके जिल्ला अथवा नेपालगञ्जको थोर बहुत काम लिएर आएँ भन्नुभएको छ। कालीकोट, सुर्खेत र नेपालगञ्जको अहिलेको तपाईँको संयोजन के भइरहेछ, कसो छ?
अब कालीकोट वास्तवमा प्राकृतिक रूपमा त्यहाँको अर्ग्यानिक चिजहरू मेरो विचारमा बग्दै बग्दै आउँछ। यो चिसा पानीसम्म माछा पनि आइपुग्छ।
आइपुग्छ।
त्यसपछि गएर पानी पनि त्यहाँको चिसो पानी बिस्तारै तल तल आउँदै जाँदा तातो हुँदै जान्छ, धमिलो हुँदै जान्छ। त्यसै गरी मान्छे पनि त्यसरी नै आइरहेको छ। अहिले कालीकोटको मान्छे सुर्खेत, नेपालगञ्ज, कोहलपुरतिरै यो माइग्रेट भएर सुविधाको लागि अथवा यहाँको विभिन्न किसिमको शिक्षादेखि लिएर अरू सुविधाको लागि चाहिँ स्वास्थ्य उपचारको लागि पनि आउनै पर्ने हाम्रो यो बाध्यता छ। त्यसो भएको हुनाले यो कालीकोट, सुर्खेत, नेपालगञ्जलाई जोड्दाखेरि वास्तवमा पहिला जुन विकास क्षेत्रको कन्सेप्ट थियो त्यो चाहिँ एकदमै उपयुक्त थियो। वास्तवमा त्यही अनुसारको हाम्रो सङ्घीयताले पनि त्यसरी बनाइदिएको भए चाहिँ सबै क्षेत्रमा हाम्रो एट्याचमेन्ट चाहिँ अलि बाक्लो हुन्थ्यो र सबै क्षेत्रको भेटघाट चाहिँ अलि अझ बलियो हुन्थ्यो। अहिले हामी तपाईँ हामी पनि दुई प्रदेशका मान्छे भएका कारणले पनि अलिकति कम एउटा चाहिँ भेटघाटदेखि अरू कम भयो कि जस्तो पनि मलाई लाग्छ चाहिँ।
अहिले हामी चाहिँ लुम्बिनीमा छौँ, तपाईँहरू कर्णालीमा हुनुहुन्छ, होइन?
एकदम एकदम एकदम
हाम्रो चाहिँ अलिकति भूगोल परिवर्तन भयो नामाकरणले गर्दा, तपाईँहरूकै ठाउँमा रहनुभयो होइन।
हो हो हो
त्यो पनि संयोजन गरेको भए कस्तो राम्रो हुन्थ्यो भन्ने चाहिँ लागिरहन्छ हामीलाई अहिले पनि।
एकदम
अलिक विषय तपाईँसँग मलाई खास गजलसँगको प्रेम पनि हो।
हजुर
मलाई अहिले पनि के याद छ भन्दाखेरि तपाईँहरू दुईवटा कर्णालीको बिचमा बसेर गजल लेख्ने मान्छे, तिला कर्णालीबाट बग्छ, अर्को ठुलो हुम्ला कर्णाली, होइन?
एकदम।
त्यो बिचमा बसेर तपाईँहरू गजल लेख्नुहुन्छ, साहित्य सृजना गर्नुहुन्छ। कालीकोटमा बसेर साहित्यमा लाग्नु कतिको चुनौती छ, के छ त्यहाँ?
अब हाम्रो पुरानो कर्णाली, हामी पाँचवटा कालीकोट, हुम्ला, जुम्ला, मुगु, डोल्पा बनेर जिल्लाहरूले समेटेको कर्णाली पुरानो कर्णाली थियो र अहिले हाम्रो त्यसमा चाहिँ भेरीका केही जिल्ला, राप्तीका केही जिल्ला थपिएर नयाँ कर्णाली बनेको छ 10 जिल्लाको। यो नयाँ कर्णालीको साहित्य भनेको वास्तवमा यो खस साम्राज्य त धेरै विशाल थियो।
सिजा उपत्यकाको दुल्लु क्षेत्र।
सिजा उपत्यकादेखि लिएर हाम्रो चाहिँ खस भाषाको उत्पत्ति स्थल नै जुम्ला भएको हुनाले त्यहाँदेखि हाम्रो नेपाली भाषाको पनि चाहिँ विकास भयो र साहित्यको चाहिँ तपाईँको त्यहाँको परम्परागत साहित्यको कुरा गर्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो देउडा, त्यस्तै गरेर मागल, झोडा, ती साहित्यका विधाहरू मार्फत त्यहाँका मान्छेहरूले, त्यहाँका पुर्खाहरूले चाहिँ त्यो साहित्यिक प्यास मेटाएको देखिन्छ। गजल अलिकति पछिल्लो आयातित विधा भएको हुनाले कर्णालीमा पुग्न ढिलो पनि भयो होला।
समय लाग्यो।
हामी हाम्रो पुस्ताभन्दा अगाडि हाम्रा गजलकारहरू भनेर हामीले हाम्रो ठाउँहरूमा देखेनौँ। तर अहिले तपाईँले जो कर्णालीको छेउछाउमा बसेर गजल लेख्नुको जे चुनौती भनिरहनु भएको छ, वास्तवमा सिर्जना त हाम्रो भौगोलिक रूपमा विकटता भएका ठाउँहरूमा, साहित्य त त्यस्तो दूर दराजहरूमा लुकेको हुन्छ र हाम्रो सहरमा बस्ने साहित्यकारहरूले पनि कथा लेख्दाखेरि, शेर लेख्दाखेरि चाहिँ त्यही गाउँको कुराहरूलाई बढी टिपिरहनु भएको हुन्छ। त्यस कारणले अझ सहज हुनुपर्ने हो। तर त्यहाँको चाहिँ के भन्नुहुन्छ भने पारिवारिक, सामाजिकदेखि लिएर अन्य वातावरण चाहिँ अहिले गजल को भर्खर भर्खर विकास हुन गएको हुनाले थोरै मान्छेहरूले मात्रै गजललाई चाहिँ लेख्ने, गजल साधना गर्ने गर्नुहुन्छ। त्यो पनि कालीकोटतिरको भन्दा यता तलतिर झरेपछि चाहिँ गजल चाहिने, त्यहाँ गइसकेपछि फेरि देउडा गीत चाहिने, त्यो खालको चाहिँ परिवेश हाम्रोतिर छ।
देउडा। मैले तपाईँलाई फेरि अलिकति भन्न छुट्याएँ अथवा भन्ने पनि थिएँ, तपाईँ आफै पनि देउडाको एकदमै राम्रो त्यो क्षेत्रमा चिनिएको व्यक्तित्व होइन, निकै लामो रातौँभरि 2-4 दिनैसम्म देउडा खेलेर तपाईँहरूले त्यो प्रतियोगिताहरू जित्नुभएको अथवा त्यो मनोरञ्जनको पाटोलाई पनि अगाडि सार्दै पनि आउनुभएको छ।
हो हो
तपाईँ हुनुभयो कि हाम्रो धमलाजी, कृष्णराज धमलाजी पनि निरन्तर रूपमा लाग्दै आउनुभएको छ।
एकदम एकदम
तपाईँ गजलकार, गजल पनि लेख्नुहुन्छ, युवा नेतृत्व, तपाईँ लामो समय होइन यो देशलाई अलिकति आमूल परिवर्तन गर्न सकिन्छ कि भनेर नेतृत्व तहमा पनि लाग्नुभयो। अझ भन्ने हो भने त तपाईँ शान्ति समितिको कालिकोट जिल्लाको अधिकृत भएर, शाखा अधिकृत भएर निकै लामो समय रहनुभयो।
हजुर, शाखा अधिकृत, हजुर हजुर
ती विविध तपाईँसँग अनुभवहरू, ती आयामहरू छन्। सुरुमा हामी केही गजलका शेरहरू अथवा गजल सुन्छौँ। तपाईँ, मलाई लाग्छ यो समय आज जुरेछ भने हामी देउडा गीतका केही के भन्छ त्यो श्लोकहरू अथवा ती केही लाइनहरू पनि सुन्छौँ हामी।
हजुर। म यो खस भाषामा लेखिएको गजल छ एउटा, म त्यो गजल यहाँ सुनाउने अनुमति चाहन्छु। जेलबाटी हत्यारा सजिलै छुट्टा मुटु पोल्लो छ, जेलबाटी हत्यारा सजिलै छुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, लोग्न्या मस्तै बाँचुन् भनी स्वास्नी व्रत बस्याका दिन, लोग्न्या मस्तै बाँचुन् भनी स्वास्नी व्रत बस्याका दिन, रक्सी खाई लोग्न्या बैकेनी कुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, बैरीबाटी जिउ जगाउन दगुड्नै खोज्याकी बेला, बैरीबाटी जिउ जगाउन दगुड्नै खोज्याकी बेला, आम्नै सात्या काट्टा खुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, धन्देक्या भगवान पनि हेर्दैन रहेछन् आँखा, धन्देक्या भगवान पनि हेर्दैन रहेछन् आँखा, देशकै हेराला देश लुट्टा मुटु पोल्लो छ, देशकै हेराला देश लुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, माटाका भाँडा रहेछन् पाटी सुनका डल्ला हुन् सोच्यौँ, माटाका भाँडा रहेछन् पाटी सुनका डल्ला हुन् सोच्यौँ, माटाका भाँडा रहेछन् पाटी सुनका डल्ला हुन् सोच्यौँ, बयालो लाग्या पुडा फुट्टा मुटु पोल्लो छ, बयालो लाग्या पुडा फुट्टा मुटु पोल्लो छ, देउताकै कुरा हुन लाग्या झुट्टा मुटु पोल्लो छ, जेलबाटी हत्यारा सजिलै छुट्टा मुटु पोल्लो छ।
आहा। आहा, कस्तो राम्रो। आहा, माटाका। तपाईँले कस्तो राम्रो व्यङ्ग्य गर्नुभयो अहिलेको समसामयिक परिस्थिति होइन।
हजुर
एक हिसाबले हेर्ने हो भने सबै कुनै न कुनै अपराधमा कतै न कतै आर्थिक अपचलनमा जोडिएका कुराहरू एकदम छ्यापछ्याप्ती हरेक दिन जसो देखिरहेछ, ती कुराहरूलाई व्यङ्ग्य गर्नुभयो।
एकदम एकदम
यो खासमा तपाईँहरूले यसरी लेखेको केन्द्र सरकारले सुन्छ त तपाईँलाई कतिको फिल हुन्छ?
हजुर। अब धेरैले धेरै लेखिरहेका छन्। अहिले अर्जुन पराजुलीले दिनहुँ एकदम विषयवस्तुमा एकदमै प्रष्टै प्रष्टै व्यङ्ग्य कविता लेखिरहनु भएको छ।
एउटा कविता, व्यङ्ग्य कविता। आहा।
अब सुन्नेले सुन्छन् अथवा महसुस गर्छन् गर्दैनन् त त्यो त थाहा भएन मलाई, तर अलिकति त्यो मिस्टेक गर्ने मान्छेले अथवा त्यो जसले जसले त्यो भ्रष्टाचार गरिरहेको छ, जसले चाहिँ देशमा चाहिँ कुशासनका कामहरू गरिरहेको छ, उसलाई अवश्य पनि तपाईँको त्यसले छुन्छ जस्तो मलाई लाग्छ।
लाग्छ, अवश्य सुन्छ।
अवश्य पनि छुन्छ, उसलाई पोल्छ। र अरू आम मान्छेलाई पनि त्यो शब्दले के गरिदिन्छ भने थप विद्रोह गर्नका लागि, थप भन्नका लागि उसले चाहिँ एउटा प्रेरणा प्रदान गर्छ। अर्को ठाउँमा उसले त्यो कुरा प्रयोग गरेर फेरि भन्न सक्छ। भन्दा भन्दा मान्छेहरू चाहिँ आफै लज्जित भएर कुनै दिन हाम्रो देशमा हाम्रा शासकहरूले पनि हाम्रा साहित्यका कुरा सुन्न सक्छन् र उनीहरू बदलिन सक्छन्। जस्तो आज धेरै युवा नेताहरूमा हामीले केही परिवर्तन देखिरहेका छौँ नि, त्यो पनि हाम्रो कुनै न कुनै आज गुरु पूर्णिमा पनि हो, कुनै न कुनै गुरुको अथवा कुनै न कुनै साहित्यको कुनै न कुनै वाक्यांशको शब्दावलीको त्यो आधारबाट उसले आफ्नो धारणालाई परिवर्तन गरेको हो र अब देशमा म केही गर्छु भनेर चाहिँ ऊर्जा पैदा भएको भनेको यस्तै कुराहरूबाट हो भन्ने विश्वास छ। त्यस कारणले लेखिरहन्छौँ, भनिरहन्छौँ।
मैले तपाईँको कालिकोट, सुकाटिया, हाउडीको होइन त्यो ठेगाना मलाई अहिले पनि याद छ कि धेरै पत्र पत्रिका पुस्तकहरूमा तपाईँको गजल अथवा कविता रचना अथवा कुनै समालोचना छापियो भने तल ठेगानामा त्यही हुन्थ्यो कि, मलाई त्यो अहिले पनि याद छ।
हजुर एकदम एकदम सुकाटिया 8 हाउडी कालीकोट भन्ने कुरा।
सुकाटिया 8 हाउडी होइन।
हजुर
अनि खासमा त्यो हाउडीको लेकको मलाई विशेषता भनिदिनुहोस् न, जो कालीकोटमा जाँदै हुनुहुन्छ या गइसक्नु भएको छ उहाँलाई थाहा नहुन पनि सक्छ नि, खास त्यो हाउडीको लेकको विशेषता के हो?
एकदम। अब यो हरेक स्थानको पनि जोबन आउँदो रहेछ भन्ने मलाई लाग्छ। हरेक हामी मानिसको कुनै बेला बैंस आए जस्तै हाउडी लेकको कुनै बेला यस्तो बैंस थियो, त्यो बेला कर्णालीको मूल गेटको रूपमा चाहिँ त्यो हाउडी लेक थियो। हिँडेर जानु पर्थ्यो, डोल्पा, हुम्ला, मुगु, जुम्ला जम्मै मान्छे त्यति बेला चाहिँ तपाईँको यहाँ नेपालगञ्जतिर घोडा, भेडा, बाख्रा, च्याङ्रा ल्याउने, बर्खे हिउँदे सिजनमा चाहिँ यहाँ राख्ने र फेरि फर्किनु पर्ने, त्यही हाउडी लेकको रूपमा चाहिँ हाउडी लेक क्रस गरेर जानुहुन्थ्यो। अरू लेकहरूको तुलनामा त्यो अलि कम हिउँ पर्ने भएको हुनाले पनि धेरै हटारुहरू, धेरै चाहिँ तपाईँको त्यहाँको आमवासीहरू, कालीकोटवासी, जुम्ला, मुगुवासीहरू चाहिँ हाउडी लेकबाट हिँड्नुहुन्थ्यो। त्यस कारणले पनि त्यो लेक अलि महत्त्वपूर्ण थियो। त्यो बाटो नै मूल बाटो, मूल गेट नै भएको हुनाले पछि चाहिँ राजमार्ग फेरि ठ्याक्कै त्यसको ओपोजिट दिशातिर दैलेखको रागम कर्णाली हुँदै छिरेपछि चाहिँ त्यो अलिकति अहिले चाहिँ मानव हिन्डुलका हिसाबले र त्यो लेक अलि ओझेलमा परेको हो। तर त्यो बेलाको त्यो चर्चित हो र त्यसपछि गएर त्यो विषम किसिमको हावापानी पाइने, असाध्यै गाई भैँसी पालनको लागि दैलेखीहरूले पनि यताबाट भैँसी त्यहीँ लाने, त्यसपछि कालीकोटका पनि गाई भैँसीहरू त्यहाँ राख्ने, लेखमा चाहिँ पाटन पनि भएको, अलि तपाईँको यो के अरे यो पुरै चरणहरू पनि राम्रो भएको, खरकहरू बनाउने, त्यहाँ चाहिँ धेरै गोठ खरक बनाएर बस्ने भएको हुनाले त्यो लेकलाई धेरैले सम्झिनुहुन्छ। यो कोहलपुरमा आइसक्नुभएका, नेपालगञ्जतिर रहनुभएका, अब यो रेडियोको सुनिरहनुभएका पनि धेरै हाम्रा कर्णालीवासी, साबिकको कर्णालीवासी यहाँ झर्नुभएका जो हुनुहुन्छ उहाँहरूले पनि मजाले चिन्नुहुन्छ। त्यो ठाउँमा चाहिँ उहाँहरू आफ्नो पुराना दिनहरूमा हिँडेको, भारी बोकेको, डुलेको उहाँहरूलाई अवश्य पनि याद आउनेछ तपाईँको यो प्रश्नले जस्तो लाग्छ।
यो खासमा कालिकोट मलाई त कस्तो लाग्दछ भनेपछि म पनि केही अलिक गन्न मिल्ने गरी डकुमेन्ट्री सुटिङको दौरान गएँ।
हजुर,
त्यहाँ एकदमै राष्ट्रले अथवा विश्वले चिनेको योगी नरहरिनाथको जन्मस्थान भएको छ, जहाँ अहिले नगेन्द्र मिश्रजी आफै पनि पत्रकार, कवि, गजलकार हुनुहुन्छ, अहिले त्यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ।
एकदम एकदम अध्यक्ष हुनुहुन्छ। हजुर हजुर
त्यस्तै त्यहाँ पचाल झरना छ, बडीमालिका जाने रुट पनि त्यहीँबाट छ होइन।
एकदम।
फोही महादेवको लेक त्यो क्षेत्र स्याउको एकदम उत्पादन हुने क्षेत्र हो। चिलखाया यो त एउटा यो खास एउटा लेक पनि झन् त्यसमा पनि एकपटक हवाई
धान फल्नका निम्ति पनि असाध्यै तपाईँको मिलेको जिउलो।
एकदम उचो स्थानमा भएको भन्ने छ।
हजुर
एकपटक त हवाईजहाज पनि त्यही होइन आसपासमै दुर्घटना भयो, त्यो क्षति पनि भयो, मानवीय क्षति।
हो हो हजुर, दुर्घटना भयो। हजुर
अनि गेला जहाँ बालकृष्ण समको मावली गाउँ पनि छ भन्ने छ होइन।
हो हो एकदम।
तपाईँ आफै पनि त्यहाँको आफ्नै स्थानीय तहमा एकपटक चुनाव लड्नुभयो भनौँ न, स्थानीय तहमा तपाईँले त्यो स्वीकार्नुभयो होइन, ती अनुभवहरू पनि छन्।
हजुर हजुर एकदमै।
योभन्दा बाहेक कालिकोट जिल्लाको महत्त्व चाहिँ के छ, या मैले केही छुट्याएँ कि अथवा अरू पनि केही थिए कि?
अब धेरै कुरा त तपाईँले भनिहाल्नुभयो। वास्तवमा कालिकोट यस्तो तपाईँको दुईटा पवित्र नदीहरू तपाईँले अघि सुरुमा कुरा गरेको हुम्ला कर्णालीले तिला कर्णालीले मजासँग जिल्लालाई चार भागमा विभक्त गरेका छन्, चारवटा पाखा छन्। एउटा राजकोट क्षेत्र जो चाहिँ आफैमा तपाईँको चाहिँ भौगोलिक र उत्पादनका हिसाबले र त्यहाँ समथर जमिनका हिसाबले र अलिकति अरू क्षेत्रको तुलनामा सहजताका हिसाबले त्यो चाहिँ आफैमा ऐतिहासिक छ।
हो।
त्यसपछि बडी मालिकाको पुजारी त्यहाँबाट पनि जाने र राजकोट
अझ मैले छुट्याएको हाम्रो महाबु घाट
हजुर महाबु लेक, अनि त्यो बडी मालिकाकै समान हैसियतमा अर्को मन्दिर चुली मालिका पनि हाम्रो खाडाचक्र नगरपालिकाको माथि शिरमा छ।
चुली मालिका।
त्यस हिसाबले कालीकोटका थुप्रै हिमालहरू, पुगमालिका, चुली मालिका, बडी मालिका, यी हिमालहरूले एकातिर यो कालिकोट जिल्लाको महत्त्व दर्शाएका छन्। अर्कोतिर तपाईँले अघि नाम लिए जस्तै योगी नरहरिनाथले कालिकोट जिल्लामा जन्मेर जुन खालको सन्देश दिनुभयो त्यसले पनि एउटा कालिकोट जिल्लाको विशेषता झल्काउँछ।
यो खासमा कालिकोट यो खाडा चक्र अथवा त्यताको क्षेत्र भनेको न्यौपानेहरूको उद्गम थलो भन्ने पनि मैले थाहा पाएको थिएँ।
हजुर, खाडा चक्र होइन, त्यो चाहिँ पलाताको खाडा भन्ने गाउँ चाहिँ हो तपाईँको होइन, पलाता गाउँपालिका अन्तर्गत पर्छ त्यो खाडा भन्ने। धेरै जात जातिहरूको आदि स्थल उद्गम थलोका रूपमा पनि हामी जस्तो अधिकारीको पनि त्यहाँ तपाईँको चाहिँ हाम्रो महाबही गाउँपालिकाको एउटा ठाउँमा चाहिँ राम्नी भन्ने ठाउँमा अधिकारीको उत्पत्ति स्थलको रूपमा लिएको छ।
उद्गम थलो भन्नुभयो।
चौलागाईहरूको चाहिँ तपाईँको यो खाडाचक्रको दाडिमबोटलाई चाहिँ तपाईँको त्यो उद्गम स्थलको रूपमा लिएको छ। अब नेउपानेहरूको त्यसरी छ। त्यसो भए हुनाले धेरै जात जातिको चाहिँ राजकोटी शाहीहरूको राजकोट हो भन्ने कुरा हामीले विभिन्न दस्तावेजहरूमा त्यो भेटाउँछौँ। त्यसो भएको हुनाले त्यो क्षेत्र चाहिँ फेरि तपाईँले भने जस्तै त्यो हाम्रो विभिन्न जात जातिको उत्पत्ति स्थलका रूपमा पनि त्यो ठाउँलाई चाहिँ हामीले चिनाउन सक्छौँ अथवा त्यहाँको विशेषता रहेको छ।
यो खास कालीकोटमा अझै भन्नुपर्ने त्यो कर्णाली राजमार्ग बनाउने बेला थुप्रैले ज्यान पनि गुमाउनु भयो कि सबैभन्दा बढी ज्यान गुमाउने भनेको कालीकोटकै क्षेत्रमा छ कि, जस्तो जुम्ला त सुगम छ अलिकति भौगोलिक हिसाबले, कालीकोटमा अब तिला नदीको छेउछेउ भएर हिँड्नुपर्छ।
हजुर हजुर, एकदम एकदम एकदम, हजुर
अनि अर्को द्वन्द्वकालमा पीडित क्षेत्रमा ठुलो आक्रमण भयो, धेरैले पनि त्यहाँ ज्यान गुमाउनु भयो होइन, त्यो पनि कुराहरू चाहिँ रहेका छन्।
हजुर।
अब यो चाहिँ एउटा तपाईँको गजल सुन्छौँ हामी, यो कालीकोटका सन्दर्भमा केही जोड्यौँ र जसले रेडियो कोहलपुर एफएम यति बेला सुनिरहनु भएको छ, आजको बसाइमा युवा गजलकार, देशले मानेको एकजना कवि साहित्यकार, अझ भन्ने हो भने देउडा गायक, एकदमै राम्रो चर्चित देउडा गायक पुष्पराज आचार्य पीडित हुनुहुन्छ आजको डबलीको बसाइमा। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा र दिनेश रेग्मी हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। पुष्पजी एउटा गजलको लागि अनुरोध गरेँ।
म अरू केही बोलिनँ, गजल वाचन गर्छु।
जाओस्।
मेरो आँगनमा पारिलो घाम सकभर लाग्दैन, मेरो आँगनमा पारिलो घाम सकभर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन।
आहा आहा
छोरी तरुनी हुँदा, छोरी तरुनी हुँदा बाको चिन्ता बढ्यो त्रास बढ्यो, छोरी तरुनी हुँदा बाको चिन्ता बढ्यो त्रास बढ्यो, छोरो जवान भएपछि बालाई डर लाग्दैन, छोरो जवान भएपछि बालाई डर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन।
आहा कस्तो राम्रो।
एक नेताले शपथ खायो पैसामा आँखा नलगाउने, एक नेताले शपथ खायो पैसामा आँखै नलगाउने, विश्वास कसरी गरौँ मकैमा बाँदर लाग्दैन, विश्वास कसरी गरौँ मकैमा बाँदर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन।
आहा, एक नेताले। आहा
उसले माटो भुल्यो तिमीले मलाई भुल्यौ, उसले माटो भुल्यो तिमीले मलाई भुल्यौ, ऊ र तिम्रो सोचाइमा कुनै अन्तर लाग्दैन, ऊ र तिम्रो सोचाइमा कुनै अन्तर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन। आउनुस् आउनुस् केही नखाई आउनुस् केही नखाई कर्णालीको किनारमा बसौँ, आउनुस् कपिलजी तपाईँ पनि आउनुस्, केही नखाई कर्णालीको किनारमा बसौँ, सायद चिसो हावा खाएको कर लाग्दैन, सायद चिसो हावा खाएको कर लाग्दैन, त्यसैले मलाई पनि घाम ताप्ने रहर लाग्दैन, मेरो आँगनमा पारिलो घाम सकभर लाग्दैन।
आहा, कस्तो राम्रो, कस्तो राम्रो। कि थुनिदे कि मेरो बाटो मोडिदे, कि थुनिदे कि मेरो बाटो मोडिदे, कर्णालीले मसँग यस्तो प्रस्ताव राखेको छ। मैले पुष्पजीकै यो गजल धेरै पहिला सुनेको, अहिले पनि मलाई याद छ।
हजुर एकदम।
प्रस्ताव भन्ने गजल सङ्ग्रह पनि तयारीमा छु भनेको पनि केही वर्ष बितिसक्यो।
अब यो विभिन्न प्रस्तावले अरू अरू नयाँ नयाँ प्रस्ताव आउन थाले जीवनमा, ती प्रस्तावले त्यो प्रस्ताव ओझेल परेको छ। तर म एकचोटि असाध्यै परिष्कृत गरेर यसलाई अलि पहिला चाहिँ हामी अन्य भाषाको अथवा हाम्रो स्ट्यान्डर्ड भाषा नेपाली भाषाका गजलहरू लेख्नतिर बढी उत्साहित थियौँ। पछिल्ला दिनहरूमा तपाईँहरू जस्तै थुप्रै साथीहरूले तपाईँमा आञ्चलिकताको राम्रो सम्भावना छ, तपाईँ चाहिँ खसमै लेखेर गर्नुहोस् भनेपछि मेरो त्यो प्रकाशनै हुन लागेको कृतिमा म अब पटक पटक प्रकाशन गर्न पनि असमर्थ हुने भयो हुनाले अब यसलाई अलिक खसलाई चाहिँ बढी महत्त्व दिएर
पाण्डुलिपि रोक्नु पर्यो भनेपछि दुईटा सँगै आउने सम्भावना पनि रहेछ भन्ने बुझ्नु पर्यो हामीले।
त्यसो पनि बुझौँ अब भन्नलाई होइन, धेरै गाह्रो पनि छ।
तपाईँको मैले बिचमा कुरा काटेँ, मैले एकदम सम्झिने भनेको बाडुल्कीको मिसकल भयो होइन, त्यो भ्यागुताको धार्नी भन्ने त्यो गजल अनि गोइत फरम भन्ने त्यति बेला लेख्नुभएको समसामयिक गजल होइन, अनि त्यो पिठो पठाइदिनु आमा भन्ने, यो
हजुर हजुर, मलाई भन्दा बढी तपाईँलाई याद रहेछ।
यीमध्ये केही केही गजलका शेरहरू मलाई याद छन्।
हजुर,
आज यी गजलहरू सुनाउनु पनि मन छ, या तपाईँले सम्झिनु भएको छ भने।
म त अलि पछाडि पुराना धेरै पुराना गजलहरूका केही शेर मात्रै सम्झिने अवस्थामा थिएँ, धेरै पनि गरिनँ, नयाँतिर लागियो बढी। त्यो बाडुल्कीको एक दुईवटा शेर याद होला मलाई।
जाओस्।
बाडुल्कीको मिसकल पनि हान्नु छोडी रणकीले, बेली आज मेरो सौराई मान्नु छोडी रणकीले। त्यति बेला भर्खर भर्खर फोन ल्याएको थियौँ, मिसकलको कुरा आउँथ्यो। त्यो बेला हाम्रो मिसकल फेरि फोन थिएन, हामी चाहिँ बाडुल्की आयो भने मिसकल मान्ने थियौँ। बाडुल्कीको मिसकल पनि हान्नु छोडी रणकीले, बेली आज मेरो सौराई मान्नु छोडी रणकीले, छुट्ने बेला डाँडामणि रुमाल हल्लाई कुल्न दिसी, छुट्ने बेला डाँडामणि रुमाल हल्लाई कुल्न दिसी, सौराई मान्यो होला भनी जान्नु छोडी रणकीले, बेली आज मेरो सौराई मान्नु छोडी रणकीले।
यो कति बेला मैले ठ्याक्कै त्यो समय बिर्सेँ, 65 हो या 67 कहिले हो, तपाईँ, म, सुरेन्द्र नेउपाने आँसु, लक्ष्मण विशी प्रभात, अर्जुन भण्डारी कुण्ठित, सायद ऋषिजी हुनुहुन्थ्यो कि नै मैले बिर्सेँ सायद हो।
हजुर, अर्जुन भण्डारी, हजुर, ऋषि पनि हुनुहुन्थ्यो हो।
त्यति बेला यो गजल यो कोलपुरकै बसपार्क एउटा होटलमा तपाईँहरू बस्नुभयो, त्यति बेला यो तेस्रो पटक रेकर्ड गर्दाखेरि पनि साथीहरूले हाँसेर रेकर्ड गर्न वातावरण नै माहौल बिगार्नु भएको थियो होइन।
हजुर हजुर, एकदमै ठिक हो, एकदमै।
झन्डै झन्डै वर्षौँ पो भइसकेको छ त्यो गजल रेकर्ड गरेको।
हजुर हजुर,
ती कुराहरू अहिले पनि मलाई स्मृति आउँछ। त्यति बेला तपाईँहरू बर्दियाको कार्यक्रम सकेर अम्बिका सिंह पत्थरको घरमा गएर केही उद्घाटनहरूका प्रसङ्गहरू पनि थिए होइन?
हामी यहीँबाट सम्झिन चाहन्छौँ निर्मला शर्मा, अम्बिका पत्थर, महानन्द सर लगायत त्यो बेलाका अर्जुन भण्डारी, सुरेन्द्र आँसु, हाम्रो जलन, दीपक आचार्य जलन, ती तमाम साथीहरू जसले चाहिँ यो गजल मार्फत हामीले एउटा मजबुत नेटवर्क पनि बनाउने मौका पायौँ।
हो, दीपक आचार्य,
खगेन्द्र गिरी कोपिला पनि त्यति बेला चाहिँ हाम्रो धीरज त्रिवेणीहरू एकदमै त्यो बेला थुप्रै किसिमका साथीहरू हुन्थ्यो।
धीरज त्रिवेणी पनि त्यति बेलै हुनुहुन्थ्यो नेपालगञ्जमा।
सबैको नाम अहिले लिन नसके पनि तर त्यो माहौल त्यो बेला फेरि छुट्टै थियो र त्यसले जुन साहित्यको एउटा चाहिँ सबैलाई लेख्नका निम्ति जुन प्रेरणा दियो त्यो चाहिँ अविस्मरणीय छ जस्तो लाग्छ।
हो। अर्को पनि एउटा गजल सुन्छौँ, त्यसपछि हामी तपाईँको देउडा केही गीतका ती प्रसङ्गहरू टुक्काहरू त्यो पनि सुन्छौँ।
टुक्काहरू। म चाहिँ एउटा खस भाषाकै गजल सुनाउन चाहन्छु।
जाओस्।
अगुवा लागेका बाटै थी हग्दा कोही थी भन्ने हो, अगुवा लागेका बाटै थी हग्दा कोही थी भन्ने हो, झोकले आँखाउँदा कर्णाली बग्दा कोही थी भन्ने हो, अगुवा लागेका बाटै थी हग्दा कोही थी भन्ने हो, आमा ठगी बाउजू पनि तरुनीका पास जाँदा, आमा ठगी बाउजू पनि तरुनीका पास जाँदा, भगवान बिन्द्राको सत्य डग्दा कैथी भन्ने हो, भगवान बिन्द्राको सत्य डग्दा कैथी भन्ने हो, झोकले आँखाउँदा कर्णाली बग्दा कैथी भन्ने हो, जनता ठग्दै नेता बाँदै चुनाव जित्दा नफर्कँदा, जनता ठग्दै नेता बाँदै चुनाव जित्दा नफर्कँदा, देउताकन धामी पुजारी ठग्दा कैथी भन्ने हो, देउताकन धामी पुजारी ठग्दा कैथी भन्ने हो, झोकले आँखाउँदा कर्णाली बग्दा कैथी भन्ने हो, मस्तै खाँदा अजिर्ण हुँदो उक्त अन्न अन्तै जाँदा, मस्तै खाँदा अजीर्ण हुँदो उक्त अन्न अन्तै जाँदा, घुम्दै देशको ढुकुटी सक्ता कैथी भन्ने हो, घुम्दै देशको ढुकुटी सक्ता कैथी भन्ने हो, झोकले आँखाउँदा कर्णाली बग्दा कैथी भन्ने हो, घुस खायाको उजुर हाल्न चौकी जाउँ कि सुच्या, कपिलजी घुस खायाको उजुर हाल्न चौकी जाउँ कि सुच्या, पुलिस पनि घुस लग्दा कैथी भन्ने हो, पुलिस पनि घुस लग्दा कैथी भन्ने हो, झोकले आँखाउँदा कर्णाली बग्दा कैथी भन्ने हो, अगुवा लागेकै बाटै थी हग्दा कैथी भन्ने हो।
आहा, कस्तो कस्तो राम्रो।
सबै बुझ्नुभयो नि?
बुझेँ मैले देशको माहौल परिस्थिति होइन, जुन कुरामा विश्वास गर्छौँ त्यही पनि विश्वास छैन क्या।
हो, एकदम एकदम। अब भन्ने कसलाई हो? अब प्रश्न कहाँ गर्ने? जसलाई राज्यले चाहिँ विश्वास गरेर यो देश सुम्पेको छ उहाँहरू नै तपाईँको चाहिँ बदमासी गर्नुहुन्छ, उहाँहरू नै तपाईँको भ्रष्टाचार गर्नुहुन्छ, उहाँहरू नै तपाईँको घुस लिनुहुन्छ भने अब भन्नेको जिम्मेवार को हो अथवा देश बन्छ कसरी? यो चाहिँ यो गजल मार्फत अब अहिलेको समसामयिक पीडा, आम नेपालीको पीडालाई चाहिँ पोख्न सकिन्छ भनेर लेखेको।
अब देउडा गीतका केही टुक्काहरू हामी सुन्ने अवसर पाउँछौँ कि भन्ने लागिरहेछ।
अब यो देउडा गीत फेरि कस्तो साहित्य हो भन्नुहुन्छ भने स्पोन्टेनियस, अझ यो त सिर्जना गर्ने कुरा छ। अरू देउडा आफैमा त यस्तो संस्कृति हो जो तपाईँको जम्म चाहिँ सबैजना लागिसकेपछि पारिपट्टिको देउडा खेलाडीले कुनै एउटा सवाल उठाइसक्यो भने अनि त्यसपछि फरर तपाईँको आफै स्वतःस्फूर्त रूपमा उत्तिखेरै लोकदोहोरी भन्दा पनि अझ सशक्त यसको भाव, यसको ऊहरू धेरै राम्रो हुन्छ। त्यो किसिमको चाहिँ गीत हो। त्यसो भएको हुनाले
मैले तपाईँले बोल्दा बोल्दै यहाँ रोकेँ। त्यति बेला पत्रकार महासङ्घ कर्णाली शाखाको कार्यक्रम हुँदा म सुनथराली विमानस्थल त्यति बेला त्यहाँका अध्यक्ष नगेन्द्रजीले ल आउनु पऱ्यो नि भन्ने सन्दर्भमा म गएँ।
हजुर एकदम हजुर
त्यति बेला तपाईँ त्यहाँ देउडा कस्तो मजाले प्रस्तुत गर्नुभएको थियो। त्यो एयरपोर्ट अहिले सञ्चालनमा छ कि भन्ने पनि छ, एक दुईपल्ट त्यहाँका मुख्यमन्त्रीहरू पनि त्यहाँ गएर सुचारू गर्नु भन्ने छ। मलाई नगेन्द्रजीको एउटा सबैभन्दा राम्रो पक्ष के लागेको थियो भन्दाखेरि यत्रो राज्यले संरचना बनाएको छ, खर्च गरेको छ, यहाँ प्लेन उड्दैनन्, अब एउटा कार्यक्रम यहीँ गरेर साङ्केतिक विरोध गर्नुपर्छ भनेपछि त्यहाँ मजाले टेन्ट लगाएर सुनथराली विमानस्थलमा कार्यक्रम गरेपछि नाचगान गरेपछि बल्ल सरकारलाई दबाब परेर अब प्लेन चलाउनुपर्छ भन्ने साङ्केतिक विरोध भएको थियो। त्यति बेला मैले अन्तिमपटक तपाईँको त्यहीँ मैले सुन्ने अवसर पाएको थिएँ देउडाको टुक्काहरू। यहाँ आज चाहिँ समय मिल्दैछ।
त्यहाँ एउटा गीत याद छ मलाई अहिले पनि। त्यहाँ के भनेको थिएँ भने मैले एयरपोर्ट छ चिलगाडी छैन, बाटो छ बस छैन, एयरपोर्ट छ चिलगाडी छैन, बाटो छ बस छैन, एयरपोर्ट छ चिलगाडी छैन, बाटो छ बस छैन, नगर्या सुख शान्ति छैन, केही गर्या जस छैन, नगर्या सुख शान्ति छैन, केही गर्या जस छैन भन्ने एउटा गीत भनेको थिएँ मैले त्यहाँ।
कस्तो कस्तो राम्रो।
अब वास्तवमा हाम्रो कर्णालीमा एयरपोर्ट छ, बस आउँदैन, चिलगाडी आउँदैन, बाटो छ, बस आउँदैन, त्यो व्यथा छ। अब तपाईँले यति कुरा गरेपछि मैले अस्ति भर्खर एउटा एउटा चाहिँ देउडाको ऊ चाहिँ कन्सेप्ट बनाएको थिएँ, त्यो चाहिँ तपाईँलाई सुनाउँछु म।
कन्सेप्ट
देउडा सुन्न चाहनुभयो। यो केटाले के भन्छ भने चाहिँ अति अहिले पहिलाको जमानामा चाहिँ गैरा कहिल्यै सुनियो न अल्कादै कुल्याको, जोबन छियो भरियाको मन छियो उल्याको। गैरा कहिल्यै सुनिएन अल्कादै कुल्याको, अग्लो ठाउँबाट कुल्लिँदा पनि गहिरो ठाउँमा बस्नेलाई कहिल्यै सुनेन, जोबन थियो भरियाको मन थियो उल्याको भनेर केटाले भनेपछि केटीले चाहिँ मधुबन मधुरो लाग्दो कुइडाले ढाक्याको, बुझिन आँखाको पार्सी सुनिन ढाक्याको भनेर होइन। त्यो बेलामा मैले आँखाको पार्सी बुझिनँ भन्ने कुरा छ। अनि केटाले चाहिँ फेरि के भन्छ भने कुइयासी काँडाले कोर्यो कपडा चिरिया, म भन्ना पियारा भया ती भैँसा किरिया भनेर। तपाईँ त भैँसीको गोठतिरै हुनुहुन्थ्यो, भैँसालाई नै बढी माया गर्नुहुन्थ्यो, मलाई चाहिँ त्यति बेला याद गर्नु भएन भन्ने समय त्यस्तो थियो भनेपछि उसले फेरि चाहिँ केटीले चाहिँ म धेक्या अड्कँदो थियो साईको भैँसो तार्या, पहिली र पुरानी मैयौँ साई माया नमार्या भनेपछि केटी देखेपछि अर्का केटाको भैँसी चाहिँ अड्किने भनेपछि उसलाई देख्ने बित्तिकै ठ्याक्कै आफू चिन्ने भनेपछि त त्यो केटी कतिपटक त्यो केटालाई भेट्न गइयो भन्ने कुरा बुझिन्छ।
समय नै दिनु भएन होइन?
त्यस्तो खालको प्रेम हो त्यो। अनि उसले केटाले पनि के भन्छ भने म देख्या भुक्दैन थियो तम्रो कुकुर जाड्या, म दुखी देख्या र हो कि सुखीले साथ छाड्या भनेको। तिम्रो पनि त कुकुर चाहिँ मलाई देख्यो भने भुक्दैन थियो, म पनि त्यति चाहिँ फ्यामिलियर भइसकेको थिएँ। मैले एकचोटि मानमा सदरमुकामबाट र राजनीतिबाट अलिअलि विरक्ति लागिसकेपछि भनेको थिएँ, मटक मर्यो राजनीति दै, मन मर्यो डाँडा दै, खुराकै पबेट्टो भलो माटाका भाँडा दै भनेको यो माटाको भाँडो जस्तो भयो, राजनीति चाहिँ फट्ट फुट्न थाल्यो भनेर त्यसरी भनिएका गीतहरू याद गर्छौँ। कतिपय अरू श्रोताहरूले हामीले कैयौँ एउटा खेलहरूमा चाहिँ त्यो गीतहरू भन्यौँ, त्यो पछि याद भयो भने असाध्यै मिठो हुँदो रहेछ। त्यो कुरा चाहिँ देउडाभित्र फेरि अलिक फरक हुन्छ। यसमा चाहिँ निगालीका चोया गाडी मोटो बुनियाको, खोलेस फर्किनै बाज काँचै थुनियाको भनेर चाहिँ एउटा गीत भनेको थिएँ मैले एक ठाउँमा। मधुबन मधुरो भयो मगमग बासाउँदो, आस नमान्नु मालचडीको पढीको पासाउँदो। वास्तवमा यो अब आस नमान्नु, म चाहिँ कुनै न कुनै उसमा पढिसकेँ भने अलिक घुमाउरो हुन्छ। यसमा चाहिँ अरू साहित्यभन्दा देउडामा चाहिँ अलि मिठो राम्रो हुन्छ भन्ने लाग्छ। जब सवाल जवाफ हुन्छ त्यति बेला चाहिँ फेरि यो अलि बढी आउँछ। यो एकहोरो भन्न लाग्यो भने फेरि धेरै आउँदैन।
होइन, कालीकोटमा अहिले पनि कति राम्रो कोदो फाफर स्याउको त अब उत्पादन क्षेत्र नै रह्यो होइन, त्यसको सम्भावना छ।
हजुर।
तर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि यहाँदेखि माल सामानहरू लिएर जाने ट्रकहरू गाडीहरू भरिएर आउनु भन्ने लाग्छ, यो सम्भावना के छ?
असाध्यै यो एकदम गहिरो, एकदम खोजेको र तपाईँले चाहिँ खोजेको प्रश्न गर्नुभयो। वास्तवमा हामी सबैले चाहेको त्यही हो, तर सम्भावना एकदम कम देखिन्छ। किनभने त्यहाँको त्यो चाहिँ उत्पादनशील जमिनको क्षेत्रफल, त्यहाँबाट उत्पादकत्व, त्यो सबै कुरा हेर्दा चाहिँ तपाईँको त्यो भरिएर आउनलाई त कि फलफुल खेती पुरै टोटल 100% फलफुल खेती गऱ्यो भने चाहिँ केही भरिन सक्छ, कि जडीबुटीलाई तपाईँको प्रशोधन गरेर वहीँबाट चाहिँ सबै वृक्षहरू कर्णालीका हरेक पात पातका जडीबुटी हुन् भनेर धेरै विद्वानहरूले भनेका छन्। ती प्रत्येकलाई चाहिँ तपाईँको चाहिँ चिनाएर, त्यहाँ त चिनेकै छैनन् मान्छेले त, त्यो सामान्य रुख भने सिस्नो भनेर हामीले सामान्य मानेका छौँ, सिस्नो जडीबुटी हो भन्ने कुरा चाहिँ उहाँहरूलाई सिकायो भने र कलेक्सन गर्न लगायो भने अनि बल्ल हुन्छ। त्यसपछि गएर पुइयौँ, यी जो धार्मिक रूपमा प्रयोग हुने जो बुटीहरू छन् ती सबै जडीबुटी हुन् भन्ने कुरा अहिले बल्ल बल्ल पत्ता लाग्दैछ। त्यसो भयो भने कि जडीबुटीले भरिन्छ यो कर्णालीबाट फर्किने ट्रकहरू, ट्र्याक्टरहरू, कि चाहिँ तपाईँको फलफुल खेतीलाई चाहिँ तपाईँको टोटल्ली अब भएको जमिन जतिमा चाहिँ धेरै जमिन त तपाईँको उत्पादनै हुन नसक्ने ढुङ्गाहरूले भरिएको पनि छ। र भएको जमिनमा हामी त्यहाँ धान फलाउन, त्यहाँ कोदो लगाउनतिर लाग्यौँ भने फेरि तपाईँको गहुँ खेती गर्न लाग्यौँ भने यता तराईतिर त्यो खेतीहरू गर्ने, पहाडतिर प्योर फलफुल खेतीहरू गऱ्यो भने मात्रै यसको समेटन हुनसक्छ।
फलफुल
नत्र भने ती ट्र्याक्टर ट्रकहरू अझै भरिने स्थिति अहिले पनि छैन।
गाउँमा चाउचाउ पुगिसक्यो, गुट्काहरू पुगे होइन, मदिरा पनि बोतलमा पुगिसक्यो, तर आउने बेला त्यहाँदेखि के आउँछ त? धुलोहरू मात्रै आउने भयो तल।
अब जुम्लाले त जेन तेन पठाइरहेकै छ, सिमी स्याउदेखि लिएर अरू कुराहरू पठाएकै छ। कालीकोटले अहिले चाहिँ नासो त्यति त्यो बेच्नका लागि नपठाए पनि नासो चाहिँ पठाएको छ।
अनि आलुहरू पनि
तपाईँकै कोहलपुरमा पनि अब जति धेरै मान्छेहरू यहाँबाट पहाडबाट झर्नु भएको छ उहाँहरूलाई आलु, कोदो, मकै, तपाईँको अनि काफलै, अहिले त काफल पनि पठाउने गरेको छ। त्यसपछि गएर एकदम काफल राम्रो पाउँछ।
ए, कालीकोटमा काफल पनि फल्छ, राम्रो राम्रो फल्छ।
त्यसपछि यो न्युरो, यी यावत कुराहरू अहिले हामी बिक्रीको रूपमा व्यापारिक दृष्टिकोणले आइरहेको छैन। कालीकोटको उत्पादन यो केवल आफ्ना यहाँ पढ्दै गरेका छोराछोरी, अब दिदी, छोरी, बहिनी, त्यसपछि गएर आफन्त, भाइ, दाई, उहाँहरूका निम्ति चाहिँ लगभग पर्याप्त रूपमा कर्णालीको नासो चाहिँ आइरहेको छ।
यो हामी सुर्खेत हुँदै राकम हुँदै कालीकोट मान्मासम्म अथवा सुकाटिया तपाईँकै गाउँसम्म पुग्नलाई पनि झन्डै 80 कति किलोमिटर फेरो पर्छ। अहिले यहाँ दैलेखको बाटो खुलेपछि भन्ने चाहिँ यसको डिटेल्स के छ, के हो खासमा, यो कति फेरो पर्ने हो, यो बन्दा सुगम छ कि छैन, के छ यसको?
अब यसमा दुईटा ट्र्याक छन्। एउटा चाहिँ तपाईँको महाबु निस्किने हाम्रो दैलेख सदरमुकामबाट जाने बाटो बन्यो भनेपछि
तपाईँको घर छेउकै बाटो भएर जाने भनौँ न।
त्यो बाटो भयो भने चाहिँ 52मा पुजारी पनि अब कालीकोटबाटै जाने, अब पहिला चाहिँ भैँसी पालनदेखि लिएर जम्मै पनि त्यहाँ हुने भएको हुनाले अब कालीकोटको दुध चढाउनु पर्छ भने त अब जहाँ पुजारी हुन्छ जहाँ धामी हुन्छ अलि त्यो इलाका पनि त्यो अहिले विवाद पनि छ सीमाका सन्दर्भमा। तर कालीकोटको पुरानो पुर्खाहरूले सबैले दाबी गर्ने भनेको यो कालीकोटको विशुद्ध कालीकोटको सीमाभित्र भएको देउता हुनुहुन्छ। दैलेखमा पनि त्यसको एकदमै व्यापक मान्ने प्रचलन छ। त्यसो भएको हुनाले कालीकोटकै बढी बाहुल्यता भएको हुनाले कालीकोटको दुधहरू प्रयोग हुनु, त्यहाँ चाहिँ त्यो गातमा मूल पुजारी मूल धामी पनि कालीकोटकै हो भन्ने कुराले चाहिँ तपाईँको त्यो प्रभाव पारेको छ।
अनि त्यहाँ मलाई सबैभन्दा राम्रो लाग्ने पक्ष भनेको त्यहाँ सल्लाहका कति राम्रा कति विभिन्न प्रजातिका रुखहरू पनि छन् होइन।
हजुर।
त्यो अझ विशेषताको कुरा गर्ने हो भने प्राकृतिक रूपमा यति सुन्दर छ त्यो आफै पनि कालीकोट। अर्को अब अलिकति राजनीतिका पक्षमा कुरा गर्ने हो भने अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कालीकोटमै गएर अस्पताल बनाए भनेर पनि चर्चा परिचर्चा हुन्छ होइन। यो विषयहरू पनि छ के अरे कालीकोट जोडिएको यो सम्भावनासँग।
हजुर।
अनि त्यहाँको पानीलाई चाहिँ कतिको प्रयोग गर्न सक्ने सम्भावना छ? दुईवटा कर्णाली त त्यहीँ भएर बग्छन्।
अहिले चाहिँ प्रारम्भिक सम्भाव्यताहरू धेरै भएका छन्। वास्तवमा अब यो तिला हाइड्रो 1, 2 भनेर पनि तपाईँको त्यो एकदम लामो समयदेखि फेरि यो हाइड्रोको के हो, टेन्डरहरू पनि लामो हुने, अब कम्पनीसँग एग्रिमेन्ट भइसके पनि मुआब्जा दिन ऊ गर्न त्यसपछि सबै त्यो उ गर्नलाई प्रोसेसै चाहिँ अलि लामो देखिन्छ। अनि त्यसपछि पाद्मगाड भन्ने जलविद्युतको पनि सम्भाव्य अध्ययन भएर डिटेल सर्वेक्षण भएको छ, फुकोट हाइड्रो भनेर त्यो पनि चाहिँ कामकै सुरुवातमै चाहिँ लागिरहेका छन्। यी हाइड्रोहरू चाहिँ साँच्चै बनाउन सकियो भने कालीकोटमा पनि ठुलो चाहिँ तपाईँको आय आर्जनदेखि लिएर त्यहाँको विकास निर्माणदेखि लिएर त्यहाँका सडकहरूको स्तर उन्नति पनि हुने देखिन्छ। राज्यले पनि अलि धेरै मेगावाट बिजुली उत्पादन हुन सक्ने पहाडी इलाकाहरूमा हाइड्रोमा लगानी गर्नै पर्छ, त्यसतर्फ सबैको ध्यान गयो भने त्यहाँ चाहिँ बन्न सक्छ। र अर्को कुरा जो मिनरल वाटर जो हामी अहिले पनि तराईतिरको मिनरल वाटर लिएर चाहिँ कालीकोटतिर जुम्लातिर पनि खाइरहेको हामी देख्छौँ। र त्यहाँ चाहिँ मिनरल वाटरमा अलि उद्योगहरू चाहिँ सञ्चालन गरिदिएर त्यहाँको पानीको गुणस्तर परीक्षण गर्ने हो भने प्राय पानीहरू शुद्ध पानी नै हुन्छ।
शुद्ध छ।
तर पनि त्यसलाई अलिक प्रशोधन गर्ने कुरा, थप परिष्कृत गर्ने कुरा र त्यसलाई चाहिँ औद्योगिक टाइपको नबनाएसम्म त्यहाँको पानी त्यत्तिकै भरेर बिक्री हुँदैन। त्यसको त अब लेभलाइज गर्ने कुरा, त्यसलाई प्याकेटिङ गर्ने कुरा, त्यो जम्मै कुराले चाहिँ रोकिरहेको छ। भोलिको सम्भावना त्यहाँको पानी पनि बिक्री हुन्छ, एउटा हाइड्रोको हिसाबले पनि बिक्री हुन्छ, यतातिर खाने पानीको लागि पनि जब मानिसहरूलाई विभिन्न किसिमका रोगहरू लाग्दै जान्छन्, अब शुद्ध पानीको खाँचो पर्छ, त्यो बेलामा चाहिँ त्यो पानीको पनि आवश्यकता बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
तपाईँ कार्यक्रम डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू सौरभ देवकोटा, दिनेश रेग्मी हुनुहुन्छ, म कपिल अन्जान बोलिरहेको छु। आजको बसाइमा हामीसँग पुष्प आचार्य पीडित हुनुहुन्छ। धेरैले नाम सुन्नुभएको छ, कसैले देउडा गायक भनेर चिन्नुभएको छ, कसैले गजलकार कवि भनेर चिन्नुभएको छ, कसैले नेता भनेर पनि चिन्नुभएको छ। यो विभिन्न कोणबाट तपाईँले उहाँलाई चिन्नुहुन्छ र पहिलोपटक रेडियो सुन्दै हुनुहुन्छ अथवा उहाँलाई सुन्दै हुनुहुन्छ भने उहाँका हामी केही गजलहरू सुन्यौँ, केही देउडाका टुक्काहरू पनि सुनायौँ, केही कालीकोटसँग सम्बन्धित कुराहरू पनि सुनायौँ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ, प्राविधिक साथीले सङ्केत गरिरहनु भएको छ। सबैभन्दा पहिला तपाईँ कालीकोट जिल्लाको एउटा प्रतिनिधि पात्र र कालीकोट जिल्ला भएर बसोबास गर्नुभएको यो क्षेत्रमा अथवा जसले सुन्दै हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्ने र त्योभन्दा बाहिर सबैलाई भन्नुपर्ने दुईवटा कुरा के छन्?
एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा जो कालीकोट जिल्लाबाट माइग्रेट भएर हाम्रा आफन्तजनहरू थुप्रै यो कोहलपुर नगरीमा बस्नु भएको छ र कोलपुरदेखि उता बाँसगढीदेखि नेपालगञ्ज लगायत बर्दियासम्म पनि फैलिएर आउनु भएको छ। उहाँहरू जम्मै फेरि कस्तो भने मतदाता फेरि कालीकोटकै हो, धेरैजसो मतदाता कालीकोटको हुनुहुन्छ। कोही चाहिँ स्थायी रूपमा सर्नु भएको छ भने कोही चाहिँ अस्थायी रूपमा उतै पनि हुन्छ। त्यसो भएको हुनाले उहाँहरू हाम्रो सरोकारको विषयवस्तु, एकदम सरोकारको आफन्तहरू पनि हो। उहाँहरूको अहिलेको जो शिक्षाको लागि, स्वास्थ्यको लागि जसरी यहाँ बसिरहनु भएको छ, हामी यस्तो व्यवस्था ल्याउन खोजिरहेका छौँ अथवा चाहिरहेका छौँ। अब यस्तो दिन आओस् कि उहाँहरू चाहिँ सबै सुविधा उहाँ गइसक्यो, हामी सुविधा खोजेर पो यहाँ आएका हौँ, स्कुल राम्रो खोजेर यहाँ आएका हौँ, अब स्कुल उहाँ राम्रो बन्यो अरे भन्ने उहाँहरूले सुन्नु परोस् होइन।
कस्तो राम्रो।
त्यसपछि गएर अस्पताल बिरामीको उपचार त्यहाँ नहुने भएर पो हामी यहाँ आएको हो, अब त्यहाँ पनि उपचार हुन्छ अरे जम्मै रोको। हिजो एउटा हाम्रै गाउँमा एकजना बाबुलाई सर्पले टोकेको थियो, त्यो सर्पदंशको औषधि कालीकोटको हस्पिटलमा रहेनछ। त्यसको लागि हेलिकप्टर रिजर्भ गरेर एउटा सामान्य परिवारले उहाँहरूले पैसा जुटाएर तपाईँको चाहिँ हेलिकप्टरमा चाहिँ सुर्खेत चाहिँ बच्चा ल्याउनु पर्ने परिस्थिति आयो। त्यस्तो भयो भने त कोही पनि त्यहाँ बस्दैन। त्यसो भएको हुनाले अलि आर्थिक रूपमा आयार्जन भएका जति जम्मै घर परिवारहरू हुनुहुन्छ, रोजगारमा लागेका जति हुनुहुन्छ, उहाँहरू सबैले यतातिर चाहिँ घर व्यवस्था गर्नुभएको छ। त्यो कारण के हो त भन्दाखेरि हाम्रो सरकारले अथवा हाम्रो अग्रजहरूले, हाम्रा अगाडिका नेताहरूले त्यहाँ राम्रो हस्पिटल नबनाइदिएर हो, त्यहाँ राम्रो स्कुल नबनाइदिएर हो। अब जुन दिन तपाईँको चाहिँ त्यहाँ राम्रो स्कुल हस्पिटल बन्छ, उहाँहरू पनि यहाँका घर घरेली बेचेर फर्किनुहुन्छ। त्यो फर्काउन सक्ने चाहिँ त्यहाँको हावापानीले पनि फर्क आइजा भनेको छ, त्यहाँको चाहिँ मौसम, त्यहाँको चाहिँ तपाईँको विभिन्न अर्ग्यानिक खानाले पनि तपाईँको त फर्किजा तेरो जग्गा बाँझै छ भनेको छ। त्यसो भएको हुनाले त्यस्तो वातावरण बनाउन सक्ने अबको चाहिँ नेता जन्मिनुपर्छ। अब त्यस्तो खालको चाहिँ उहाँहरूप्रति चाहिँ त्यस्तो वातावरण बन्नुपर्छ। र जो यहाँ बसिरहनु भएको छ यहाँहरू सबैले चाहिँ साबिकको कर्णालीलाई हृदयमा उहाँले धेरै वर्ष उता बिताउनु भएको हुनाले त्यसलाई बढी राख्नु भएको छ। यहाँ कम वर्ष बिताउनु भएको छ, यसलाई कम राख्नु भएको छ। छान्नु पऱ्यो भने भोट हाल्नु पऱ्यो, कुन ठाउँलाई भोट हाल्छस् भन्दाखेरि उहाँले भोट हाल्ने बेलामा कालिकोट र कोलपुरलाई हाल्नु पऱ्यो भने कालीकोटलाई हाल्नुहुन्छ। तर चाहिँ प्रेम छ, त्यो प्रेम उहाँहरूमा छ।
त्यो प्रेम छ नि त।
तैपनि यहाँ बस्नु भएको छ। त्यो भनेको विशिष्ट आफ्नो परिस्थितिले गर्दा बस्नु भएको हो। त्यस कारणले उहाँहरू जम्मैलाई हामी एकचोटि कर्णालीमा, साबिकको कर्णालीमा पनि पुनः लगनी गर्ने कुरा, त्यहाँतिर पनि घर आवासहरू बनाउने कुरा, उहाँहरू दुई तिनवटा कारणले त त्यहाँ फर्किनु नै छ। एउटा देवी देउता मान्ने जो प्रचलन छ हाम्रो, त्यसको लागि उहाँहरू गइरहनुहुन्छ, कुल पूजाको लागि जानुहुन्छ।
कुल पूजाको लागि
त्यस्तै गरेर अब अरू विभिन्न सेवा सहुलियतका कुराहरू पनि छन्। जति चाहिँ कर्णाली प्रदेशमा पाइन्छ त्यति चाहिँ लुम्बिनी प्रदेशमा नपाइन सक्छ, तराईका जिल्लाहरूमा नहुन सक्छ।
अथवा तराईका जिल्लाहरूमा भनौँ अलिक कम छ।
त्यसको लागि पनि केही दाजुभाइहरू फर्किरहनु भएको छ, त्यहाँ चाहिँ अपडेट भइरहनु भएको छ। उहाँहरूले बसाइसराईकै कागज गर्न नसक्नुका कारणहरू ती पनि छन्, केही अनुदानका कुराहरू पनि छन्।
केही अनुदानका कुराहरू पनि होला सेवा सुविधा।
त्यस कारणले पनि उहाँहरूको धेरैजसो दुर्गम क्षेत्रबाटको अहिलेको कोटाले गर्दा पनि कोही लोकसेवादेखि लिएर अरू पढ्ने भाइ बहिनीहरूका लागि पनि त्यो उपयुक्त छ। त्यस हजुर
अनि मैले बिचमा रोकेँ, अरू त्यो कर्णालीभन्दा बाहिरकोलाई भन्नुपर्ने कुराभन्दा अगाडि त्यो सर्पले टोकेको बच्चाको अवस्था के थियो, मैले त्यो खास सुन्नेलाई के भयो होला भन्ने लाग्न सक्छ सुन्नेले उहाँहरू।
ए अहिले ऊ सुर्खेतमा उपचार भइरहेको छ। ब्लडमै कम भयो भनेर चाहिँ धेरैजनाले हिजो ब्लड दान पनि गर्नुभयो। जे होस् खतरा मुक्त हो भनेर डाक्टरले चाहिँ भन्नुभएको छ।
हामी पनि यही कामना गर्दछौँ उहाँको छिटोभन्दा छिटो निको होस्।
हजुर
अब कालीकोटभन्दा बाहिरका जसले सुन्नु भएको छ रेडियो या त्यसपछि पनि भिडियो हेर्नुहुन्छ उहाँहरूलाई भन्नुपर्ने के छ?
अब यो कालीकोटभन्दा बाहिरका मलाई चिन्ने र मलाई चिन्न खोज्ने अथवा हाम्रो जुन कुराकानी छ यो कुराकानी एकदम अर्थपूर्ण भयो भएन, अब हामीले जे कुरा चाहिँ गर्नु पर्थ्यो त्यो गऱ्यौँ गरेनौँ त्यो समीक्षाको विषय बन्ला, उहाँले कमेन्टमा लेख्नु होला। तर आज हामी हाम्रो ब्याक टु कल्चर भन्ने जो कुरा छ, हरेक दुनियाँ चाहिँ आफ्नो पुरानो कल्चरतिर फर्किँदैछ। तपाईँ हामी सबैजनाले एकचोटि खस भाषा, त्यसपछि गएर हाम्रो पुरानो झोडा मागल देउडा त्यो संस्कृतिलाई पनि भुल्नु हुने छैन। उहाँहरूले खोजी खोजी पनि अध्ययन गर्नुपर्छ। आज हामी पूर्वेली संस्कृतिहरूको अध्ययन गरिरहेछौँ त, उहाँहरूले पनि एकचोटि चासो दिएर त्यो संस्कृति के रहेछ, खास देउडामा त्यत्रो गोलो किन बन्दो रहेछ, किन त्यो बाउली जोडिँदो रहेछ, किन के का लागि सबैले चाहिँ अङ्गालो हालेर पैतलाको चाल किन मिलाउँदा रहेछन्, त्यस्ता पो इन्ट्रेस्ट नभएका चाहिँ हाम्रो श्रोताहरूले पनि त्यो के रहेछ भनेर त्यसको अध्ययन गरिदिनका लागि म आग्रह गर्छु। र हामी सबैलाई जो जसले सुनिरहनु भएको छ, हामी सबैलाई चाहिँ हाम्रो कला संस्कृति, हाम्रो साहित्यबाट केही हुँदैन, यो साहित्यले केही गर्दैन भन्ने कुरा नबुझेर साहित्यको एउटा होडले एउटा मुलुकको व्यवस्था बदलिन सक्छ भन्ने विश्वासका साथ, र जब मान्छे साहित्यतर्फ लाग्छ, साहित्यिक चिन्तन गर्न सक्छ, अध्ययन गर्न खोज्छ, त्यो मान्छे अवश्य पनि समाजमा केही न केही असल कर्म गर्न सक्छ भन्ने विश्वासका साथ सबैले चाहिँ गर्नुहुनेछ। रेडियो जो जसले सुन्नु भएको छ सबैलाई मेरो तर्फबाट नमस्कार।
कस्तो राम्रो बसाइ भयो। हामी त चाहन्छौँ पुष्पजीको नेपाली भाषामा लेखिएको गजलसँग तयार छ भन्नु, त्यो पनि चाँडो प्रकाशित होस्। खस भाषाको पनि तयारीमै छ। अझ देउडा गीतको प्रसङ्गमा कुरा गर्ने हो भने 5-7वटा पाण्डुलिपि बराबरको गीतहरू त यहाँसँग कलेक्सन छँदैछ।
एकदम
त्यो पनि जति सक्दो चाँडो प्रकाशन भएर हामीले रेडियो कोहलपुर एफएमबाटै यसरी गर्वका साथ लिएर वाचन गर्ने अवसर पाऊँ, यही भन्न चाहन्छौँ। यो समय दिनुभयो यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछौँ।
धन्यवाद कपिलजीलाई पनि, धेरै पुरानो मित्र, तपाईँ अहिलेसम्म पनि यो पेसामा, यो साहित्यमा, यो सञ्चारमा जसरी मिहिनेत गरेर लागिरहनु भएको छ, दुर्गमका बस्ती बस्तीमा तपाईँले त्यो स्ट्यान्ड लिएर पुगेको सबैलाई याद छ। तपाईँ अग्लो मान्छे सबैले अलग्गै चिन्ने पनि फेरि। अनि त्यसपछि तपाईँले त्यो जुन अध्ययन गर्नुभएको छ, जुन डकुमेन्ट्रीहरू कलेक्सन गर्नुभएको छ, अब यसको मूर्त रूप दिएर अब तपाईँको भोलि यो रेडियो पनि विकसित हुँदै गएर यसलाई चाहिँ टेलिभिजनसम्म बन्न सकोस् र तपाईँहरूको यो जुन खालको अहिले मिहिनेत डेकोरेसन अहिले जुन नयाँ ढङ्गले आइरहनु भएको छ, रेडियोको चाहिँ यो नेतृत्वदेखि लिएर सबै कुरामा चाहिँ परिवर्तन, सबै किसिमको समयानुकूल विकास जे गरिरहनु भएको छ, यसको पनि उच्च प्रगति भएर हामी फेरि आउँदा यो रेडियोको उचाइ चाहिँ धेरै माथि गएको होस्, यही शुभकामना भन्छु। धन्यवाद।
धन्यवाद छ पुष्पजीलाई। आजको बसाइ कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला 081 541 360मा। हामी निरन्तर जोडिनेछौँ। डबलीको बसाइ हो, अर्को बसाइमा नयाँ व्यक्तित्वसँग आउनेछौँ प्राविधिक साथीसहित। आजका पाहुना पुष्पजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै म कपिल अन्जान पनि बिदा माग्छु। हवस् त, नमस्ते।